ल क्रिस्टिना आएन, मेरो ठुलो छोरी आएन होइन, लास्टमा होइन। अनि अस्ति नै जाम भने मानेन, अहिले अब आउनै मान्दैन। मिस you छोरी होइन। अब
आयो दाँत
बिहान बोक्नै परेन।
दाँत दुख्यो, दाँत दुख्यो छोरीलाई आज मर्निङ वाक ल्याएको, घाँटी समात्यो घाँटी, अब रुद्री घन्टी समाइदियो। अनि माथि काँधमा बोक्नु त, काँधमा चढ ल, यहाँसम्म त, यहाँसम्म
सानो सानो ल ल
के गर्नु, डर लाउनु पर्दैन, टाउकामा समात न, टाउकामा ल, यसो गरेर समात त डर।
पेट दुख्यो भन्छ।
यस्तो गरेर बोक्दा नि अनि लड्दैन। छोरीलाई मर्निङ वाक लिएर आएको, पेट दुख्यो भनेर यहाँ बोकेर हिँड्नु पऱ्यो। यत्तिकै बजार बजार बोकेर लाल लाग्छ तिमीलाई, यत्रो राम्रो भएछ नि। ल हाम्रो चिकन बिरयानीको लेदो पाकिसक्यो, ग्रेभी, यता अचार। सो हेलो एन्ड नमस्ते everyone, welcome to my new blog होइन। आज चाहिँ एउटा भन्ने नबिर्सनु पर्ने कुरोहरू चाहिँ आज चाहिँ भनौँ न नयाँ वर्षको 2082 को सबैलाई शुभकामना सहित आज बिहानै म उपस्थित भइसकेको छु होइन, मर्निङबाटै। अनि शुभ बिहानी पनि भन्न चाहन्छु होइन। आज म यहाँ बच्चेको बजार यहाँ सरर देख्न सक्नुहुन्छ। आज नयाँ वर्ष होइन, बिहानै यहाँ आएर मन्दिर दर्शन गरेर अनि फर्केर अब हामी यहाँ घर फर्किन लाग्यो होइन, कालिका मन्दिर दर्शन गरेर। अनि यहाँको सिन हेर्न सक्नुहुन्छ। आज एकदम चिसो छ क्या नयाँ वर्ष भएको। आज डाँडा चाहिँ यहाँ चाहिँ अहिले चाहिँ खाली छ होइन, सररै देख्न सक्नुहुन्छ। अहिले चाहिँ खाली छ, हामी परिवारै आएर मन्दिर दर्शन गरेर अनि फर्किन लाग्यो। आज नयाँ वर्षको प्लान खासै केही पनि छैन, दिउँसो के के हुन्छ सब देखाउने छु अब होइन। यहाँको सिन देख्न सक्नुहुन्छ होइन, सर। यो चाहिँ भच्चेको बजार है, यस्तो खतरा देखिन्छ है साथीहरू। अनि यो चाहिँ अजिरकोट मन्दिर। घाम लागेको थियो अघि होइन, अहिले चाहिँ घाम त्यो बादलले छेकिसकेको छ होइन, सर देख्न सक्नुहुन्छ। अहिले यहाँ डाँडा यस्तो खाली छ, अहिले दिउँसो प्याक हुन्छ, यहाँबाट सही सिन देखिन्छ। ए यो चाहिँ कालिका मन्दिर प्रधान। ऐसलो पाकेर रहेछ यार यार, ऐसलो पाक्यो रे, ऐसलो नि पाकेर रहेछ साथीहरू, बिहानै बिहानै ऐसलो ऐसलो।
खाने अनि खाने म त खाने खाने त
ल सँगाल त,
ए मेरो हात काली छ
सँगाल त,
मै खाइदिएँ।
अनि सानो खाँदै जाने उता आइज, उता हान्छ, उता उता हान्छ
ओहो टक्कै त्यो अम्लियो।
ल मेरो पातमा टिप्न,
नखानु है,
ए अन्त लौ त पानी
पातमा हान्ने। आज नयाँ दिन नयाँ सुरुवातको साथ चाहिँ ऐसलोबाट स्टार्ट गर्दैछौँ है हामी।
खाइदिन्छ त।
यो पन्जा फुकाल्दै त,
पञ्च खाना पनि मै चाहिन्छ र नि कि
उता उता खा त, मैले खाइदिन्छु त्यो
दुइटै खाइदिएँ दुई।
दुईटै किन खाइदियो त, दुईटै?
पातै छैन।
अहिले
एउटा ठुलो पात निकालिदिउँ, यो हुन्छ,
पहिला पहिला हामी यहाँ ऐसलो खानालाई हामी जङ्गलमा कहाँ कहाँ पुग्थ्यौँ यार।
यो हुन्छ कि यो ठुलो छ।
ऐसेलु ऐसेलु
जस आज नयाँ वर्षको दिन होइन, ऐसलो खाइयो,
काँक्रो खायो अहिले त, आज मुख रातै बनाउँछु।
ऐसेलु हो कि सानो?
ऐसलो खाइयो, भगवान्को दर्शन गरियो।
के माग्यो त दर्शन गरेर?
के भन्यो नि
के माग्यो त?
टोपी सर। ऐसलो त पाकेको के अनि उहाँ टाढा टाढा पाकेको, अब भेट्दै भेट्दैन। लुगा चाहिँ खत्तम बिग्रिन्छ कि फेरि, लुगा त पुरै तामिन्छ नि, लुगा त विचार गरे।
मैले टिप्छु है।
मेरो तान्न किनकि मेरो बाक्लो भएर
ए तर ऐसेलु बनाएको टिप्दो बनाउनु पऱ्यो क्या।
उतो उतो नि खाने त्यो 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 हरियो
यहाँ हाल्नु।
ल
हरियो नि खाने बाबा बाबा त्यो हरियो हरिको हरियो हरिको
ए ऐसलो होइन, उहाँ यस्तो डेन्जर छ कि है, यता पनि छ होला पछि त।
उता अगाडि नि
ए अघि कमल भाइहरूले सबै टिपिसक्यो त।
जाम त जाम। ए अघि यहाँ टिप्यो हो,
अँ सबै उता टिपिसक्यो।
उता नि टिप्नु भएको।
ए उयो बिहानको हो।
अँ डाक्टर साहब हो एउटा एकजना चाहिँ।
त्यो हरियोको भित्र नि काखल हुन्छ त होइन?
ल
ऐँसेलुको सानो काखो
हेर नि ऐसाले त डेन्जर पाक्यो यार।
भिडियो बनाउँथ्यो नि
सातमा त औँसाली नै अटाउनु।
तिमी हात थाहा नि त।
मेरो कालै
उसको के म 10-12 उसको एउटा भिडियो।
खाने
ल हामीले यति औँसीले टिपिसक्यौँ नयाँ वर्षको दिन।
सबै खाने हो, खाने हो।
खालि त नानी एउटा फोटो खिच्छु म। सर यस्तो गरेर राख न, हातमा राख त। आज चाहिँ हामी अब कतै जाने प्लान त छैन होइन, तैपनि अब घरमै के के गरिन्छ के गरिन्छ सब देखाउने छु साथीहरू।
ऐँसेलु सँगै गर्छ है।
आज नयाँ वर्षको दिन हल्का भ्लग हानिदिउँ भनेर, हल्का भिडियो नि खिचिदिउँ होइन, कालिका दर्शन पनि गरौँ भनेर यता आइदिएको। आउनु त यहाँ एक दिन बिराएर यता चाहिँ आइन्छ, तर आज चाहिँ मेरो पन्जा लेखा है यता आइदिएको। नानीहरू पनि जान्छु भनेर भन्यो, त्यही भएर यता आइदिएको। यहाँ पोहोर त यस्तो रमाइलो भएको थियो कि यहाँ त होइन, आमा मान्छे टन्नै भएको थियो। यसपालि नै हुन्छ होला हुन त। फेरि नाकमा घाउ आएर कम तनाव भए दुखेर यार। तर मौसम चाहिँ सही खुलेको छ क्या, दामी तरिकाले एकदम मजाको मौसम खुलेको छ। तर यसपालि चाहिँ लाली गुराँस चाहिँ छैन है साथीहरू, लाली गुराँस चाहिँ राम्रोसित फलेको छैन, टाइममा पानी परेन, त्यही भएर लाली गुराँस राम्रोसित फलेको छैन। जङ्गल चाहिँ एकदम हरियाली।
कहाँको स्कुटीमा जाने भने क्या
कहाँ स्कुटीमा जाने? आऊ छिटो जाऊँ छोरी, आऊ न, पसल खोल्नलाई ढिलो हुन्छ।
7 बज्न
7 बज्न लागिसक्यो अब।
कता त्यता जाने
अँ यता जाने
सबै जुत्ता माटो ला
किन त्यता जाँदाखेरि कहाँ यता आएको नि?
यताबाट तलबाट। ए यो बन्द कहाँ आउँछ त नि?
ल ठिक छ, अब को कसो कता जाने प्लान छ राम्रोसित मनाउनु होला। अब म दिउँसो के के हुनेछ सब देखाउनु छ है साथीहरू। ल आऊ छिटो
किन के दुखेको छोरीलाई?
आऊ, म बोक्छु।
लु जाऊ जाऊ बाबा छिटो, जाऊ जाऊ छिटो, बाबाले बोक्नु त छिटो।
ल आऊ न।
आयो दाजु त
बिहामा बोक्नै परेन।
दाजु दाजु छोरीलाई आज मर्निङ वाक ल्याएको, घाँटी समात्यो घाँटी, अब रुद्री घन्टी समाइदियो। अनि माथि काँधमा बोक्नु त, काँधमा
म सानो सानो
नै गाना त हुन्छ।
जाऊ न,
अलि जानु समात न बाबाले।
घाँटी आउन समात नि त,
अनि कहाँ छ अनि त खुट्टामा समात्नु।
टाउकोमा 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 समात।
यसमा चाहिँ पेट देखेको हुन्छ
त्यही समात ल
बाबा।
ल हिँड ल, काँधमा चढ ल, यहाँ समात यहाँ समात।
ल ल
के गर्नु, डर लाउनु पर्दैन, टाउकोमा समात न, टाउकोमा लाग्दैन। के को डर हुने, बाबाले बोकिराख ल फेरि ल यसो गरेर समात त डर।
पेट दुख्यो भन्छ।
पछाडिबाट खिच, यस्तो गरेर बोक्दा नि अनि ऐसे हान त, ऐसे टिप्छौ त्यहाँ, म काँधबाट सक्छौ?
जाम के भयो 7 बज्न लागिसक्यो त।
सक्दैन, त्यहाँ हेर्दा
अलिक कानाले कोतार्छ अनि
बन्द गरिदियो,
बाबाको कानमा बस्नु के को डर लाग्ने होला?
लड्दैन। छोरीलाई मर्निङ वाक लिएर आएको, पेट दुख्यो भनेर यहाँ बोकेर हिँड्नु पऱ्यो यत्तिकै बजार बजार बोकेर। लाल लाग्दैन तिमीलाई, यत्रो राम्रो भएर नि लडिन्छ।
लड्छ नि चिप्लोमा। बाउ छोरीको काम।
ल ल अब आज चाहिँ हामी नुहाइ धुवाइ गरेर नयाँ वर्षमा नयाँ लुगा लाएर, अब आज नयाँ वर्षमा शुभ दिनमा होइन, पहिलो दिनमा चाहिँ कस्तो के लायो किले राख, अनि टिका लाएर चाहिँ मैले त टिका लगाइसकेँ। अनि छोरी यहाँ लुगा कपडा लाउँदै थियो, नुहाउँदै थियो, अनि टिका लगाइदिनु लाग्यो। ल समात त क्यामेरा यसरी समात, अँ उठा, अलि यस्तो गरेर है।
यसरी
उठा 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 ल,
हातै
टिका लगाइदिनु पऱ्यो है। माथि होइन तिमीलाई त?
तल ए माथि रहेछ।
माथि हो। अरे यसले सिधा गर न अझ यस्तो हो। क्यामेरा सामान धेरै आउँदैन छोरीलाई।
अनि हातै गरिसक्यो।
यति लगाइदिने।
टिका हातै गरियो।
ल टिका सिका लाएर अब दक्षिणा दिनु पऱ्यो फेरि होइन त? के के हो? ल ल खुट्टा
ए टिका
अर्को ल अब चिया सिया खानु पऱ्यो।
टिका लाउनु होला।
हामी चाहिँ खाना साना खाएर अब होइन, यो छोरीको कभर मिलाउने पाला उसको होइन। म चाहिँ यहाँ कभर खोजेर भत्ताभुङ्गा बनाइदिन्छु, ऊ चाहिँ मिलाउनु पाला होइन छोरी? हो कि नै होइन? बेलुका नयाँ वर्षमा के खाने हो त हामी? ल भनिदेऊ नि त एकतालि, भनिदेऊ न, भन न के खाने हो? चिकन बिरयानी खाने हो नि? मन पर्दैन तिमीलाई? मनपर्छ? त्यही बनाइदिनु त। नयाँ वर्षमा खै कतै गइहाल्ला जस्तो छैन। आज घरमै मनाउने हो। पोहोर पनि, पोहोर त माथि गयो है छोरी, डाँडामा है, डाँडामा गयो।
उता
यसपालि चाहिँ हामी घरमै मनाउने होइन।
दिदी दुईजना।
दिदी पनि थियो, क्रिस्टिना चाहिँ आउनै मानेन, अस्ति नै बोलायो, अब आएन, के हुन्छ नि। यहाँ एक दुईवटा मोबाइल बनाइयो। अब खाना नि भर्खर खाएको, हल्का फुल्का फट्टाफुट्टा मान्छे आइरहेछ। अब हेरौँ बेलुका के के हुन्छ, अब देखाउने छ है दिनभरिमा। अन्त गइन्छ है के हुन्छ है छोरी। बल्ल पसलमा फुर्सद भएर होइन, आज दिनभरि यार मान्छे टन्नै आयो पसलमा, हल्का बिजी बिजी नै भइयो होइन। अब आज चाहिँ हामीले कतै जाने प्लान गरेनौँ होइन, हामी घरमै बसेर यसो नयाँ वर्ष मनाउने प्लान हाम्रो के थियो भन्दाखेरि चिकन बिरयानी बनाउने प्लान थियो। थोरै नानीले पनि चिकन बिरयानी खाने रे। यहाँ अघि नै दिउँसो हामीले यहाँ दुईवटा लेग पिस, तिनजनालाई तिनवटा तिनवटा बनायौँ, ठुल्ठुलो पिस, लेग पिस र अनि चेस्ट पिस छ, बनाएर म्यारिनेट गरेर राखेको थियौँ। अनि अहिले पकाउनु लाग्यो। यहाँ बिरयानीको लागि यहाँ प्याज फ्राई हुँदैछ, अनि यहाँ त हाम्रो लङ रेन्ज चामल चाहिँ फ्राई हुँदैछ होइन। अब हामीले चाहिँ यहाँ अचार पाक्दैछ, अचार बनाउनलाई आलु रेडी हुँदैछ। त्यही हो साथीहरू होइन, त्यसरी नै बनाउने भयो। अब बिस्तारै पकाउने हो, खाने हो। 6 भइसकेको छ यार, थाहै भएन अनि आज त दिन गयो। बिरयानी,
पकाउने मास्टर
चिकन बिरयानी सेन्टरमा देखाए, सेन्टरमा पहिला यसलाई हाल्नु पऱ्यो। लङ रेन्ज चामल हजुर ल पाक्यो, तर ड्राई भएर पाकेछ। चाँडा मासु छ, 4-5 वटा पिस लिएर आएको थियौँ। छिमेकीलाई नै यसो चाखाइदिउँ भने ल अलिअलि यसो बाँडेर खाने भनेर हल्का यति नै आइटम पाक्यो हाम्रो, केही पाकेको छैन।
त्यो बेग्लै हाल्नु
ए डढे यार सब त यार, के भयो के भयो।
पछि हुन्छ ल।
ल अब हामी चाहिँ पकाएर पसल ससल बन्द गरेर यस खानालाई रेडी।
त्यसै
थोरै बिरयानी बनाएको थियौँ। अनि यस हाम्रो राहोको मासु पनि यहाँ उता भीम होटेलबाट होइन, धन्यवाद भन्न चाहन्छु।
भीम होटेलबाट
मासु थोरै ल्याएर पकाएको थिएँ होइन।
कति चिसो तर होइन,
अनि मासु यस चिकन बिरयानी हल्का
मासु पनि खाने त।
त्यसै केही त छैन,
त्यो खासै बनाउने प्लान थिएन, त्यो ऊ चामलमा पर्दो रहेछ क्या, त्यो एउटा चामलमा लङ्गर चामल भन्ने पर्दो रहेछ, 1 किलो आधा किलो जति समथिङ कति पर्दो रहेछ।
त्यस्तो सबै भन्नु पर्दैन हौ त्यस्तो त।
अनि यसको केमा युज गर्ने त भन्दाखेरि आज चिकन बिरयानी पकाएर खाने भनेर अनि प्लान गरेर चाहिँ खाएको।
हालौँ जुस आउँछ नि।
यस छोरीलाई मिठो लाग्यो? ए डढेछ यार, हेर त
मैले भनिरहेको छु नि
पसलको मान्छे आएको थियो नि डरले जान्छ।
आज मान्छे भन्दा प्याएको भएको यार, राम्रो भएको है छोरी। आइस टक्क हामी बसेर चाहिएन, यो दुई पिस लेग पिस ल्याएको थिएँ, अर्को चेस्ट पिस ल्याएको थिएँ, ढुट्टो सिठी लगाइदियो ढुट्टो रहेछ।
आज सस हालेन। यो मलाई हो,
इस
ए
मलाई हो, मलाई
यो मलाई होला नि त है।
यति एउटा लेग पिस बाँकी भएको छैन,
छ है दुई तिनवटा त
दुईवटा हो, दुईवटा लिएर आयो, अरू ऊ पिस लिएर आएको थियो।
दुईटा हो।
अब पकाएर हामी खाना खायौँ।
तिनवटा ल्यायो ल्याउनु त
तपाईँहरूले कसरी मनाउनु भयो साथीहरू?
उ त मलाई दिनु
पनि
हाम्रो चाहिँ घरमै कुचुक्क परेको ठाउँमा
कस्तो सबै देखायो कि
अचार म हाल्छु।
मन खुसी भएर खाना खाऊँ हामी साथीहरू।
यो चाहिँ पानी हो,
तपाईँहरूको त रमाइलो होला, हामी त दिनभरि पसलमा, बेलुका घरमै पकाउने खाने।
व्यस्त व्यस्त।
के के हो नि यो चिकन बिरयानी, आलु अनि राँगो मासु, पापड अनि चिसो है।
यहाँ छ पापड अनि म यहाँ छु।
अरे यति हो, अब खाएर
अचार
अनि यहाँ
आराम गर्ने। राँगोको मासु सही छ, भीम होटेलको बाटो ल्याइदियो राँगो मासु।
भीम होटेलको मासु
गाजर चाहिँ सही रहेछ यार।
बिचरा त्यही पनि।
इस छिमेकी भएपछि हल्का फुल्का यसो नयाँ वर्षमा अब टाढा जान सकिएन, यहीँ बाँडेर सधैँ खाइरह खाना त, तैपनि आज नयाँ वर्ष नयाँ दिनको सुरुवातमा चाहिँ चिसो पनि डढेछ है।
यो बनायो।
ल सानो तिमी ल
तिमी अचार खानु हो र?
खान्छु आलु पछि
सबै डढेछ त है।
ल ल खानालाई स्टार्ट now.
गरौँ न क्या।
Sorry ल चेयर्स।
ल
खायो।
ल हाम्रो नयाँ वर्ष है, ह्याप्पी न्यु इयर। ल चेयर्स यता ओइ
ल
चेयर्स। सुरुमा मलाई के मिठो लाग्छ भन्दाखेरि
पापड
खाएपछि भने होइन। उही बच्चा फस्यो।
एकदम चर्को छ यार आज यार। फर्स्ट फाइट चिकन बिरयानी
यो डरै हाल्ने अब डर नहुन्छ।
डढ्छ नि त, के भन्छ मासु त धेरै त ल्याएको थिएन मैले, जम्मा थोरै ल्याएको थिएँ।
लाग्नु त ल चलो।
मासु सधैँ खाइरह। तिमी त चिसो खान्न है छोरी?
खान्छ
खान्छ है।
भोलि खाने हो।
छोरीले आज दुईपल्ट खायो लेग पिस, मिठो खायो है। मलाई पनि थोरै खान्थ्यो।
खान्छु नि त।
म ताना यत्तिकै
ओहो आइटम त धेरै भएछ।
मुखमा चबाएर हो क्या।
आइटममा यति ताना नि सट्याउँ त
यस्तो नजिकैबाट खिच्नु न
भयो।
त्यो क्या।
ल आइटम चर्को छ है आज साथीहरू, चिसो छ अब रोइसोसी खाइँदैन आफू। यता खाँदैछ हाम्रो महारानीले। ओए
ओ my
यो भाँडाभरि खानेकुरा थियो, अहिले
लास्टमा म भयो।
लास्ट आएँ तैँले खाएर तिनपल्ट थपेर खाएनस्, यति मागी जम्मा। तर फुर्र पऱ्यो भात हुन्छ यार, खाद्य पऱ्यो भने त यति यति भन्दा हुन्न।
म के म कति किलो रे?
खाएर
फेरि त्यही 3 किलो थपेको भनेर भन्नुलाई फेरि थपेन पो।
है छोरी, कतिचोटि छोरी म
तिनचोटि भन्दा बढी 10 चोटि थपेको छ।
म थपेकै छैन त्यसै।
अनि यो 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 हामीले एकचोटि पनि थपेन, मम्मीले सबै
भान्से मान्छेले पनि कहाँ थप्छ खान्छ त।
आज खान्की धेरै हो, भोलि कुद्न पर्छ चर्कोसित।
भान्से मान्छेले बनाउन त केही नहुन।
टन्न खायो अनि कुद्यो, त्यस्तो हुन्छ।
त है
धन भइहाल्छ नि।
कति किलो
साथीहरू, अब सबैको अब यस्तै हो होइन।
रे तपाईँ?
म 68 त 65,
म त 30 किलो हो।
म 65, म
तिमी 30 किलो,
म 30 किलो होइन, 28।
65 बढी भइसक्यो होला।
म 68 किलो छु।
म 28 किलो हो।
अब यस्तै हो, नयाँ वर्ष यस्तै भयो है। छोरी कस्तो भयो त?
राम्रो
मान्छे पोखरा जाने भने मान्छे
अनि चप्पल किने भने त नि
चप्पलले गर्छ।
4-4 हजारको चप्पल लगाउँदा अहिलेसम्म लागेन 4000
4500 को
अब मदर्स डेमा त्यही दिनु पर्यो चप्पलले।
4500को चप्पल कसलाई।
तपाईँ मलाई
ल ठिक छ साथीहरू, अब यसपालिको न्यु इयर यस्तै भयो, खानापाना भना त्यस्तै हो, पसल उ गरेपछि त्यस्तै हुन्छ।
ल्याउनु खानु।
ल आजलाई चाहिँ यति नै गरौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। त्यहाँ भइसक्यो अरे। ल अहिलेलाई चाहिँ यति नै गरौँ है साथीहरू।
ठुलो छोरीलाई चाहिँ मिस you.
ल क्रिस्टिना आएन, मेरो ठुलो छोरी आएन होइन, लास्टमा होइन। अनि अस्ति नै जाम भने मानेन, अहिले अब आउनै मान्दैन। मिस you छोरी होइन। अब त्यही नै, अब मम्मी आइहाल्छ एक दुई दिनपछि, त्यही मेरो काम छ, म पनि आउँछु होला। ल सबैलाई चाहिँ गुड नाइट भन्दै भ्लगबाट इन्ड हुन्छ है त।
म भित्र सुत्न गएँ।
ल जय नेपाल।